तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज कार्तिक 2 गतेका देशभरका मुख्य खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो केही दिन यता नेपालमा पनि तीव्र गतिमा बढ्दो क्रममा छ। पछिल्लो 24 घण्टामा नेपालमा 3167 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 1,29,304 पुगेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमका अनुसार काठमाडौँ उपत्यकामा मात्रै शुक्रबार 1746 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जसमध्ये काठमाडौँका मात्रै 1451, भक्तपुरका 143 र ललितपुरका 152 संक्रमित थपिएका हुन्। गौतमका अनुसार नेपालमा सक्रिय संक्रमितको संख्या 38,737 पुगेको छ। अहिले संस्थागत आइसोलेसनमा 13,299 जना रहेका छन् भने होम आइसोलेसनमा 25,438 जना रहेका छन्। त्यस्तै क्वारेन्टाइनमा 4,715 जना रहेका छन्। शनिबार 1800 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना जित्नेको संख्या 89,840 पुगेको छ। यो कुल संक्रमितको 69.4% हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 727 पुगेको छ। त्यसैगरी मन्त्रालयका अनुसार 500 भन्दा बढी संक्रमित हुने जिल्लामा मोरङ, सुनसरी, मकवानपुर, सुर्खेत, ललितपुर, काठमाडौँ, भक्तपुर, चितवन, दाङ, बाँके, कास्की र रूपन्देही हुन्। अहिलेसम्म 77 जिल्लामध्ये मुस्ताङमा मात्र कोरोना संक्रमण देखिएको छैन। मन्त्रालयका अनुसार अहिले आइसियुमा 290 र भेन्टिलेटरमा 66 जनाको उपचार भइराखेको छ। दर्शकबिन, अब लागौँ आजका मुख्य खबरतर्फ। पर्साको वीरगञ्ज महानगरपालिका 5 रेशम कोठीबाट करिब 23 किलो सुन र 2 किलो भन्दा बढी चाँदी बरामद भएको छ। विशेष सुराकीको आधारमा प्रहरीले शनिबार अपराह्न वीरगञ्ज महानगरपालिका 5 रेशम कोठी स्थित श्री गणेश अपार्टमेन्टको 303 नम्बरको फ्ल्याटबाट 23 केजी 275 ग्राम सुन र 2 केजी 262 ग्राम चाँदीको गरगहना बरामद गरेको प्रहरी उपरीक्षक गङ्गा पन्तले बताएकी छिन्। अपार्टमेन्टका सुरक्षा गार्डका अनुसार उक्त नम्बरको फ्ल्याट भारतीय नागरिक अशोक सिन्हाको हो। उनी भारत पूर्वी चम्पारण हरैयाका बासिन्दा हुन्। सिन्हा रक्सौल कस्टमका क्लिनिकेयर काम गर्छन्। सिन्हाका भाइ प्रमोद कुमार सिन्हा बिहार विधानसभा निर्वाचनमा रक्सौल विधानसभा 10 का भारतीय जनता पार्टी भाजपाका उम्मेद्वार समेत हुन्। विधानसभा निर्वाचन अन्तर्गत तेस्रो चरणमा नोभेम्बर 7 मा त्यस क्षेत्रमा निर्वाचन हुने जनाइएको छ। विगत 2 दिनदेखि अपार्टमेन्टको निगरानीमा थियौँ, अबै सुन राखिएको छ भन्ने सूचना आएको थियो। एसपी गङ्गा पन्तले भनिन्, फ्ल्याट धनीलाई बिहानसम्म कुर्यौँ। बन्द रहेको फ्ल्याटमा कोही नआएपछि स्थानीय जनप्रतिनिधिको रोहबरमा खनतलासी गरेका हौँ। सुनका बिस्कुट र गरगहना बरामद भएका छन्। उनका अनुसार खनतलासीको क्रममा 1 केजीको सुनको बिस्कुट 13 पिस, मजौला खाले सुनको बिस्कुट 46 पिस, 100 ग्रामको सुनको बिस्कुट 10 थान र सुनका विभिन्न गरगहनाहरू 689 ग्राम बरामद भएको एसपी पन्तले बताएकी छिन्। त्यसमध्ये सुनको बिस्कुट 22 केजी 546 ग्राम रहेको छ। फ्ल्याट धनी हालसम्म सम्पर्कमा नआएको प्रहरीले जनाएको छ। सुनसहित अन्य कागजात पनि बरामद भएको प्रहरीले जनाएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सिद्धिचरण राजमार्गको कटारी घोम्री सडक अन्तर्गत कटारी नगरपालिका चौ भदौरे भिरमा शनिबार राति स्कर्पियो जीप खस्दा 5 जनाको ज्यान गएको छ। दुर्घटनामा परी 3 जना गम्भीर घाइते परेका छन्। भैरवबाट कटारी हुँदै ओखलढुङ्गाको माने भन्ज्याङ जान लागेको बा 20 प 7171 नम्बरको स्कर्पियो दुर्घटनाग्रस्त भएको हो। मृत्यु हुनेमा ओखलढुङ्गा माने भन्ज्याङ 9 का 30 वर्षीय रामबहादुर सार्की र 26 वर्षीय कर्मी सार्कीको मात्र पहिचान खुलेको प्रहरी उपरीक्षक भीमबहादुर दाहालले जानकारी दिएका छन्। मृत्यु हुने अन्यमा अन्दाजी 30 देखि 35 वर्षका 2 जना पुरुष र 1 महिला रहेका छन्। उनीहरू सबैको घटनास्थलमै ज्यान गएको हो। दुर्घटनामा ओखलढुङ्गाको माने भन्ज्याङ 9 की 28 वर्षीय कुमारी सार्की, 22 वर्षीय कल्पना सार्की र चालक रूपन्देहीको त्रिगम्बा नगरपालिकाका 4 का 28 वर्षीय पवन खड्का गम्भीर घाइते भएका छन्। उनीहरू थप उपचारका लागि विराटनगर पठाइएको छ। प्रहरीका अनुसार उनीहरू सबैजना भारतको लद्दाखबाट दसैँ मार्न आउने क्रममा भैरवा क्वारेन्टाइनमा बसी गाडी रिजर्भ गरेर घर फर्कँदै थिए। ब्रेक फेल हुँदा दुर्घटना भएको अनुमान गरेको प्रहरीले गाडी सडकबाट करिब 1 किलोमिटर तल खसेको बताएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। विज्ञहरूले दशैंमा अत्यधिक आवत जावत हुने भएकाले काठमाडौँ उपत्यकाबाट कोभिड-19 संक्रमण देशभरि फैलिन सक्ने चेतावनी दिएका छन्। बस र साना गाडीमा कोचिएर यात्रा गर्ने भएकाले भाइरसको विस्तार धेरै हुने सम्भावना रहेको उनीहरूले बताएका छन्। त्यसैले स्वास्थ्य सावधानी अपनाएर दशैंमा यात्रा गर्न विज्ञहरूले सुझाएका छन्। दशैं तिहार मार्न काठमाडौँ छाड्नेहरूको संख्या बढ्दो छ। त्रिवी शिक्षण अस्पतालका कोभिड व्यवस्थापन समितिका संयोजक एवं छाती रोग विशेषज्ञ डाक्टर सन्तकुमार दासले भने, यसरी उपत्यका बाहिरका गाउँ र सहरमा कोभिड भाइरस पुग्न सक्छ। हटस्पटको रूपमा देखिएका उपत्यकाबाट घर जानेहरूबाटै संक्रमण नदेखिएका नयाँ ठाउँमा द्रुत गतिले संक्रमण सर्ने देखिन्छ। उनले खास गरी रात्रि बसमा झ्याल ढोका बन्द हुने भएकाले हावा ओहोर दोहोर नहुँदा संक्रमणको विस्तार सजिलै हुने बताएका छन्। अझ रात्रि बसमा सुत्दा मास्क नलगाएर एसी बस भए झन बढी संक्रमणको सम्भावना हुने उनको भनाइ छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। घरमै आइसोलेसनमा बसेका संक्रमितको मृत्यु भएमा आफन्तले नै शव व्यवस्थापन गर्न मिल्ने गरी स्वास्थ्य मन्त्रालयले नयाँ मापदण्ड बनाएको छ। मन्त्रालयले कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि संशोधन गरेको हो। यसअघिको मापदण्डमा अस्पतालमा मृत्यु भएका संक्रमितको व्यवस्थापन जिल्ला कोभिड व्यवस्थापन केन्द्र सीसीएमसीले मात्रै गर्न सक्ने निर्णय गरेको थियो। घरमै मृत्यु भएमा के गर्ने भन्ने कार्यविधिमा समेटिएको थिएन। पछिल्लो समय अस्पताल र आइसोलेसन सेन्टरमा भन्दा होम आइसोलेसनमा बस्नेको संख्या बढ्दै गएपछि मन्त्रालयले सर्वसाधारणले भोगेको समस्या हटाउन यस्तो मापदण्ड तय गरेको जनाएको छ। अस्पतालमा मृत्यु भएकाको शव सेनाको टोलीले व्यवस्थापन गरिरहेका छन्। मृतकको संख्या बढ्न थालेपछि व्यवस्थापन समेत केही ढिलाइ हुन थालेको छ। स्वास्थ्य मन्त्रालयका सहायक प्रवक्ता समीर कुमार अधिकारीले भने, घरमै मृत्यु हुनेको सवालमा स्थानीय तह र प्रहरीलाई खबर गरेर आफन्तले व्यवस्थापन गर्न सकिने कार्यविधिमा थप गरेका हौँ। काठमाडौँमा एक साता अघि घरमै आइसोलेसनमा बसेका बेला मृत्यु भएपछि तत्काल शव व्यवस्थापन हुन नसक्दा आफन्तले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई समेत गुहारेका थिए। आफन्तले व्यवस्थापन गर्न चाहँदा पनि कानुनी अडचन थियो, मन्त्रालयका एक कर्मचारीले भने। त्यसलाई फुकाउन आफन्तले शव ब्यागमा राखेर सुरक्षाको मापदण्ड अपनाई परम्परा अनुसार अन्त्येष्टि गर्न सकिने मापदण्ड तय गर्नु परेको हो। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले माओवादीहरू प्रधानमन्त्री केपी शर्मा ओलीको चरणमा लम्पसार परेको आरोप लगाएका छन्। ओलीले सङ्घीयताको मर्म र भावना अनुसार काम नगरे पनि हिजोका माओवादीहरू झर्ला र खाउला भन्दै ओलीका चरणमा लम्पसार परेको भट्टराईको भनाइ छ। प्रधानमन्त्री ओलीले प्रदेश सरकार भनेको सङ्घको प्रशासक युनिट हुन् भने जसरी व्यवहार गरेको र उक्त अभिव्यक्ति शनिबार बालुवाटारमा कर्णाली प्रदेशका पार्टीका नेतासँग बताएको खबरहरू सार्वजनिक भइरहेका बेला भट्टराईले उक्त टिप्पणी गरेका हुन्। प्रदेशका नामकरणमा पनि भट्टराईले यसअघिदेखि नै आपत्ति जनाउँदै आएका थिए। तत्कालीन माओवादीले भने जस्तै जातका आधारमा प्रदेशको नाम हुनुपर्ने भट्टराईको भनाइ छ। तर प्रदेशका नाम गण्डकी, बागमती, कर्णाली तथा लुम्बिनी राखिएकोमा भट्टराईले यस्तो हुनुमा प्रधानमन्त्री ओलीको आदेश रहेको आरोप लगाएका छन्। ओली वाज प्रदेश सरकार भनेको सङ्घको प्रशासक युनिट हो, अर्थात् अहिलेको प्रदेश पञ्चायतको अञ्चल जस्तो मात्रै हो। आइतबार ट्विट गर्दै भट्टराईले भनेका छन्, त्यसैले त बालुवाटार दरबारको आदेशमा बागमती, गण्डकी, कर्णाली, लुम्बिनी प्रदेश बनिरहेका छन्। नेकपा अध्यक्ष समेत रहेका ओलीले कार्यशैलीप्रति पहिलेका माओवादीले फरक मत नराखेको प्रति भट्टराईले व्यङ्ग्य गर्दै थपेका छन्। तैपनि हिजोका हाम्रा माओवादी कणहरू झर्ला र खाउला भन्दै ओलीका लम्पसार परेका हुन्।